टमाटरको जात सिजन अनुसार हुन्छ, एउटा विन्टरमा हुने हुन्छ, एउटा समरमा हुने हुन्छ होइन।
ए
अब त्योभन्दा पनि समग्रमा हामीले पर कट्ठामा कति प्लान्टेसन अटाउन सकिन्छ भन्ने कुरोलाई मुख्य कुरो रहन्छ होइन। त्योदेखि बाहेक भनेको कोही कोही बेला फल खाने किरा लाग्छ, अनि यो पत्तामा चाहिँ यो भुसुना जस्तो एउटा सानसानो यो छैन त्यस्तो, अनि किरा हुन्छ।
ए ए
किराको फ्यामिली जस्तो के छ भने आलु लगाएको ठाउँमा टमाटर हुँदैन एकछिनको लागि, किनभने यो एउटै फ्यामिलीका हुन् होइन।
ए हजुर, अच्छा,
त्यो फ्यामिली चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो क्या। जस्तो रियल किसानको पाटो फरक हुन्छ होइन, डिजिटल किसान हुनको लागि एकदमै सजिलो छ।
हो, ए।
यहाँनिर भन्दाखेरि किसान भएर किसानकै फेभरमा बोलेन भनेर भोलि गाली पनि पाइएला होइन। त्यो गालीको यथार्थ कुरो के हो भने यो कुनै कुनैमा अब यो किराहरू एउटा एउटा त यो साधारण हो धेरैमा, त्यो लाग्दै लागेन भने त अर्ग्यानिक पनि भन्ने, अनि किरा नभएको अर्ग्यानिक हुँदैन।
तर यथार्थ यही हो, अपवादमा हुन्छ त्यो।
यो चाहिँ विषादी कम्ती छ भन्ने प्रमाणित हो कि, किनभने यो किरा नभएको कञ्चनमा चाहिँ विष हुन्छै हुन्छ।
हो, एकदमै
यो दर्शकबिनहरूले अथवा जसले यो भिडियो हेर्दै हुनुहुन्छ, बजारमा गएर अर्को चाहिँ आम जनमानसको चाहिँ के छ बजारमा भने टक टक परेको, चटक्क परेको, चिटिक्क परेको मात्रै टिप्ने बानी छ।
हो,
3 लाख रुपियाँसम्ममा 10 कट्ठाको टमाटर खेती लगाइन्छ। मेरो टमाटरले लगभग 30को रेट भाउ गर्दाखेरि र 10 कट्ठामा मैले पोहोरको जुन मैले 1 कट्ठामा फलाएको थिएँ त्यसको अनुपातमा जाँदाखेरि केही नफले पनि म मेरोमा भनेको 18देखि 20 हजार केजी टमाटर फल्नुपर्छ।
भेट्ला, हो हो हो। भाइ हजुर नमस्कार, परिचयबाट सुरु गरौँ।
हजुर नमस्कार दाजु, म राजु दाहाल, अर्जुनधारा वार्ड नम्बर 9, किसान, मिलन चोक।
हजुर, ठ्याक्कै ठाउँ चाहिँ मिलन चोकमा बस्ने राजु दाहाल।
हजुर, म 36 पुगेँ।
वर्षले कति पुग्यो? ठ्याक्कै व्यावसायिक कृषि गर्न थालेको भनेर हामी जोडिएको कति वर्ष भयो यो सुरु गरे?
हजुर, व्यावसायिक कृषि मैले रबर रोपेदेखि नै म चाहिँ कृषिमै लाग्छु भनेको। अब रबर रोपेको 13-14 वर्ष भयो होइन, त्यो बिचमा ड्रागन पनि रोपेँ।
हो हजुर।
यसरी यो सब्जी खेतीहरूतिर लागेको चाहिँ अब 4 वर्ष भयो,
समग्रमा व्यावसायिक त्यो रबरदेखि यहाँसम्म आएको कति वर्ष हो?
14 वर्ष।
कलिलै अथवा युवा अवस्थादेखि थालियो कृषिमा?
म जन्मेर थाहा पाउँदैदेखि होइन, बुवाको पछाडि त्यो अनो समाउँदै हुर्किएको हो होइन।
हो
जे समग्रमा हामीले कृषि देखेरै कृषि पेसा के हो भनेर बुझेरै हुर्केको भएकोले गर्दाखेरि भविष्यमा आफ्नो भएको जमिनमा चाहिँ दीर्घकालीन नगदे बालीहरूतिर जानुपर्छ भन्ने चाहिँ एउटा जुन सानैमा देखेर बुझेको कुराले गर्दाखेरि चाहिँ रबर लगाइएको हो होइन। र रबर सँगसँगै चाहिँ अब चाहिँ हामीले चाहिँ जुन दैनिक जीवनमा चाहिने चाहिँ हाम्रो कृषि उपजहरू छ होइन, यसलाई चाहिँ आधुनिकीकरण गर्दै र नेपालमै बसेर पनि कृषिमा सम्भव छ, कृषिबाट केही गर्न सकिन्छ भनेर चाहिँ एउटा चाहिँ उदाहरणीय पात्र हुनको लागि पनि अनि यो फेरि यता चाहिँ मैले यो जस्तो तरकारी खेती, फलफुल खेती अथवा सर्ट टर्म नगदे बालीतिर चाहिँ एप्रोच भएको चाहिँ लगभग 4 वर्ष भयो, अथवा लकडाउन पछाडिदेखि म सुरु गरेको।
हो। ठ्याक्कै तपाईँलाई नै दृश्यमा अथवा यसरी देखाइरहँदा चाहिँ काठको हलोको अनौदेखि ट्र्याक्टरको स्टेरिङसम्म भन्न मिल्यो,
हजुर एकदम मिल्छ।
आधुनिकसम्म भिज्नु भएको छ। आज चाहिँ तपाईँसँग खास गरी टमाटरमा जोड्यौँ भनेर आयौँ, नगदे बाली हेर्दै कुरा गर्दै गरौँ।
ए हुन्छ, यहाँ हुन्छ।
भाइ हजुर, यो खास टमाटर जात कुन हो, त्यहाँबाट सुरु गरौँ।
यो सिजेन्टाको अलराउन्डर भन्ने छ, एउटा क्रिस भन्ने छ, यहाँ दुईटा जात छ होइन, उता पल्लो।
ए, यो चाहिँ खास यसको बिउ ठ्याक्कै यसको बेस चाहिँ कहाँ हो, कहाँको उत्पादन हो यो सुरुको?
यो इन्डियनै हो।
इन्डियन हो?
हजुर,
कसरी एउटा तपाईँ यता रबरमा लागेको मान्छेले नगदे बालीमा सिजनेबल बालीमा लाग्नुपर्छ भनेर कसरी अलिकति?
रबर चाहिँ यस्तो छ, रबर तपाईँको चाहिँ यता लाग्नुपर्छ भन्ने चाहिँ कस्तो हो भने रबरको जुन अब बिहानको काम सकिन्छ होइन, त्यो त बिहानभरिमा सकिन्छ, ट्यापिङ गर्नेदेखि लिएर त्यसलाई प्रशोधन गर्ने।
हो, एकदमै एकदम
अब दिउँसोको टाइममा के गर्ने त भन्दाखेरि अनि दिउँसोको टाइम हुन्छ, मसँग एकजना चाहिँ सहयोगी पनि हुनुहुन्छ होइन, अनि जस्तो उहाँलाई पनि पुरा काम चाहिँ नहुने भयो, त्यसले गर्दाखेरि चाहिँ सब्जी खेतीतिर पनि चाहिँ यसलाई चाहिँ अलिक नयाँ तरिकाले अथवा अर्ग्यानिक वेमा अथवा कम एकदम चाहिँ विषादीकै प्रयोग हुँदैन त भन्नु मिल्दैन कोही कोही बेला, तर एकदमै न्यून छ।
एकदमै।
मैले जम्मा जम्मी यसमा एकैचोटि मात्रै अस्ति यो पत्ता डल्लो पर्ने यो चाहिँ ब्लाइट भन्छ अथवा यसलाई चाहिँ थ्रेप्सहरूले चाहिँ यो पत्ताहरू उ गर्ने भएकोले गर्दा एकैचोटि मात्रै मैले यसमा विषादी प्रयोग गरेको छु।
ए
त्यसको उपरान्त गरेको छैन। यो लगभग लगभग यो फ्रुटिङ आइकन चाहिँ गरेको छैन।
प्याकेटमा ल्याएको त्यो बिउ ठ्याक्कै माटोमा उमार्न त्यसकोले कृषकले के के भूमिका निर्वाह गर्नुपर्छ?
यो टमाटर यिनीहरूको लागि त खासै त्यस्तो ऊ छैन, साधारण यो माटैमा राख्दा पनि हुन्छ, ट्रेमा राख्दा पनि हुन्छ होइन।
ए हजुर।
त्यस्तो ऊ छैन। यसलाई चाहिँ साधारण तरिकाले माटोमा बियाड बनाएर राख्दाखेरि टमाटरको बेर्ना तयार गर्न सकिन्छ।
बिउ रोपेको त्यो बिया रोपेको कति दिनमा बेर्ना तयार हुन्छ र कति दिन पछाडि बारीमा ल्याइछ र माटो कसरी बनाइछ?
बिउ रोपेको तपाईँको 20-22 दिनको भन्ने छ, तर अब त्यो चाहिँ सिजन अनुसार हुन्छ।
ए
गर्मीमा अलिक छिटो बढ्ने हुन्छ भने जाडोमा चाहिँ अलिकति ढिलो बढ्छ चिसोले गर्दाखेरि।
ए
लगभग 22 देखि 28-30 दिनको चाहिँ बेर्ना अथवा टमाटरलाई त एक महिनासम्मको बेर्नालाई पनि यहाँ चाहिँ ल्याएर सार्न सकिन्छ। र माटो बनाउनको लागि त त्यही हो, जोतखन गर्ने होइन, पहिला चाहिँ काँटा लाउने, त्यो पछाडि रोटाभेटर लगाएर अनि यसरी बेड बनाएर होइन, ड्याङ ड्याङमा मल्चिङ ओछ्याएर।
अझै
अब मल्चिङ किन ओछ्याउने भन्दाखेरि चाहिँ यसलाई चाहिँ यो अलिकति लामो समयसम्म जाने भएकोले गर्दाखेरि मलखादलाई चाहिँ यसले प्रोटेक्ट गर्छ, जस्तो माटोलाई चिस्यानको लागि चाहिँ यसले प्रिजर्भ गर्छ यसले होइन, मल्चिङले।
हो हो
अनि यस्तो अनावश्यक झारहरू आउन दिँदैन, त्यसले गर्दाखेरि कस्टिङ एकदम घटेर जान्छ क्या।
जति लागत लाग्नुपर्ने त्योभन्दा कम हुन्छ भन्ने हिसाबले।
यो जुन यो मल्चिङ अथवा बेडबाट गर्दाखेरि चाहिँ घट्ने हुन्छ। र त्यसमा पनि जस्तो यहाँ हामीले चाहिँ यो जस्तो पहिला पहिला भाटा लगाएर थाङ्ना लाउने गर्छ, त्यसमा चाहिँ हामी यस्तो यो डोरी लगाएर यसरी बाँधिसकेपछि तपाईँको यसले पनि कस्टिङ घटाउँछ क्या।
हो हो हो।
यो बाँसमा अलिकति कस्टिङ बढ्छ, यसरी डोरी लगाइसकेपछि थोरै केही न केही यसले कस्टिङ घटाउँछ।
आम नर्मल भाषामा यो थाङ्राको काम गरौँ भन्न मिलो।
थाङ्रा हजुर, अहिले त अझै यो थाङ्रा यसरी लगाउने यो एकदम यसरी नै आएको छ। यो नाइलनको डोरीमा अथवा तारमा पनि लाउन सकिन्छ।
यो अहिले तपाईँले देखाएको नाइलनको डोरी हाम्रो बजारमा सहजै पाउँछ?
पाउँदैन यो हामी इन्डियै जानुपर्छ, दिगल ब्याङ्क अथवा चाहिँ यता नक्सलबाडीबाट लिएर आउनुपर्छ। नेपाली बजारमा यो पाउँदैन र ल्याउँदाखेरि पनि एकदमै बोर्डरमा चेक जाँच हुने अथवा यो सहज तरिकाले ल्याउन नमिल्ने। अनि चाहिँ हामीले चाहिँ विभिन्न फोटोहरू फुटेजहरू लिएर गएर चाहिँ त्यहाँको चाहिँ बोर्डरमा भएका चाहिँ सुरक्षाकर्मीहरूसँग चाहिँ रिक्वेस्ट गरेर जाँदैखेरि चाहिँ हाम्रो यस्तो यस्तो हो भनेर दर्शाएर अनि चाहिँ हामी यसको लागि जाने हो, हामी चाहिँ कृषक हो भनेर जाँदाखेरि अलिकति केही सहज चाहिँ हुन्छ। तर पनि त्यति सजिलो ल्याउनलाई चाहिँ छैन। अब यो ट्याक्सै तिरेर ल्याउँछु भन्दा पनि अब त्यो थोरैमा त्यो नमिल्ने, अनि अब यतिकै लिएर आउँदा पनि अब अवैध जस्तो हुने र यो नेपाली बजारमा पनि भन्ने बित्तिकै किन्न नपाउने, अलिकति गाह्रो चाहिँ गाह्रै छ।
हो हो। कृषि प्रधान देश हो हाम्रो नेपाल भनेर राज्य सत्तामा बसेका सबैजनाले गफ लागेको देखिन्छ।
हजुर
सामान्य एउटा तपाईँले अहिले एउटा यो प्यारासुटको डोरीको कुरा गरियो, नेपालमा अथवा नेपालका कृषि पसलहरूमा पाउँदैन भन्नुहुन्छ।
हजुर, पाउँदैन। यो चाहिँ अब मैले खोजेसम्मका पसलमा चाहिँ भेटाएको छुइनँ
यति नर्मल कुरा पाउँदैन भने अरू कुरा चाहिँ पाइराखिया छ तपाईँले अनुभव गरेको?
यस्तो।
किनभने 14 वर्ष भयो कृषिलाई समातेको व्यावसायिक तरिकाले, केही न केही त अनुभव छ तपाईँसँग।
हजुर होइन, अब जस्तो यही डोरी चाहिँ अब यो डोरीको मैले सुनेको यसको पर्पज चाहिँ अरू अरू चिजले गर्दाखेरि पनि चाहिँ अलिकति यसलाई कडाइ गरिएको भन्ने कुरो सुन्नमा आएको छ।
ए ए ए ए ए ए
अब आधिकारिक कुरो के हो त्यो पनि मलाई थाहा छैन होइन।
हो
योबाट चाहिँ अथवा कुनै समयमा यी नाइलनका डोरीले बेरेर बम बनाउने गरिन्थ्यो भन्ने कुरो सुन्नमा आएको। अब आधिकारिक तथ्याङ्क हो होइन, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर पनि अब होला यसका पनि कुनै ऊ होला नि। अब यो डोरी चाहिँ नपाएको हो, तर यसको वैकल्पमा अरू अरू चिज चाहिँ पाइन्छ, जस्तो अब तारहरू पाइन्छ, त्यो ग्याल्भनाइज तारहरू पाउँदै नपाउने त होइन, तर यो चाहिँ अलिकति काम गर्न सजिलो र धेरै वर्ष टिकाउ हुने भएकोले गर्दाखेरि
ए ए कति समयसम्म टिक्दो रहेछ त्यो डोरी?
यो डोरी यो म तेस्रो वर्ष प्रयोग गर्दैछु। अझै पनि लाग्छ मलाई, अझ अरू 2-4 वर्ष जान्छ।
निकै दह्रो हुँदो रहेछ।
निकै दह्रो हुन्छ यो नाइलनको डोरी
हामी टमाटरमै छौँ। खास गरी तपाईँले यही जातको टमाटर चाहिँ किन लाउनु परेको? अरू अरू लाउँदा के थियो, यसमा के छ?
होइन। यो यस्तो हुन्छ, टमाटरको जात सिजन अनुसार हुन्छ, एउटा विन्टरमा हुने हुन्छ, एउटा समरमा हुने हुन्छ होइन।
ए ए
अब यो विन्टरको जातमा अलिकति राम्रो फल्ने, अलिकति रोग कम्ती लाग्ने होइन।
हजुर।
यसले चाहिँ जस्तो जुन जाडोको समयमा चाहिँ यसले अलिकति जुन ब्लाइटहरू भन्छ, जस्तो भनौँ न हुस्सेले पात डढ्नेहरू पनि एकदमै कमै छ क्या, त्यति धेरै छैन।
हो हो। ए
अब त्यो रोगसँग चाहिँ यो जाडोमा अलिकति यसले चाहिँ क्षमता गर्ने भएकोले गर्दाखेरि छन त नेपालमै उत्पादन भएको पनि जस्तो गोर्खा सिडको होला सायद सृजना भन्ने भेराइटी पनि छ होइन, त्यसको पनि म अस्ति टुरमा गएको बेला हेरेर आएँ, राम्रै छ।
हो हो।
जस आफूले कुन रोपिराखेको हुन्छ त्यसमा आफूलाई कुनले चित्त बुझेको हुन्छ त्यही नै लाउने हो, यही लाउनुपर्छ भन्ने भन्दा पनि
भौगोलिक बनावट अनुसारले टमाटर ठाउँ ठाउँमा फरक फरक जातको सिजन अनुसार फरक फरक लाउनु पर्ने हो।
हो। त्यो चाहिँ जस्तो भौगोलिक अनुसार र सिजन अनुसार यसको भेराइटी चाहिँ चेन्ज, एउटा जस्तो अब फेरि यही भेराइटी हुँदैन, समरको लागि अलिकति अरू नै भेराइटी हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ।
उत्पादन र त्यसले के के गर्छ भन्ने कुरो हामी बिस्तारै जोडौँला। तर टमाटरको बिरुवा रोपेपछि कति दूरीमा रोप्ने अनि त्यसले कति कति समयमा के के खोज्छ अनि कस्ता रोग लाग्छन् भन्ने कुरो जानकारी गराउन।
टमाटर यस्तो हुन्छ, अब यो टमाटर तपाईँ सिङ्गल लाइन रोप्नुहुन्छ कि अब डबल लाइन रोप्नुहुन्छ कि डबल लाइनमा पनि अहिले त्यो ट्रायङ्गुलर वेमा लाउनुहुन्छ, यसको विभिन्न मोडल छन् होइन।
हो, एकदम हो
अब यही आधिकारिक यही हो भनेर छैन, अब किसानै पछि अथवा जसले जे प्र्याक्टिसमा ल्याइरहेको छ होइन त्यही पछि थाहा फरक फरक पर्छ।
हो।
अब जस्तो यसको चोर हाँगा काट्ने भन्नुहुन्छ, अब यसमा चाहिँ यो चोर हाँगा पनि मैले यहाँ कुनै पनि काटेको छुइनँ र यहाँ चोर हाँगा कुनै पनि छैन क्या, यो प्रत्येकमा फल लागिरहेको छ।
जस्तो जस्तो यही भनिरहँदाखेरि यसलाई कुनलाई चोर हाँगो भन्न मिल्यो?
अनि चोर हाँगा भनेको चाहिँ तलबाट आएको हुन्छ जुनमा फ्रुट लागेको हुँदैन, तर मैले चाहिँ यहाँ कुनै पनि काटेको छुइनँ, प्रत्येकमा फुल लागिरहेको छ, फल लागिरहेको छ।
ए लागिरहेको छ।
त्यसले गर्दा यसमा चाहिँ अब त्यो पनि तपाईँको चाहिँ अब यहाँनिर कुनै यो पनि यहाँ हेर्नु फुल लागिरहेछ होइन, अब यसलाई पनि चोर हाँगो त भन्नु मिलेन, तर चोर हाँगो भनेको चाहिँ जुन हाँगोमा फल लाग्दैन त्यसैलाई चोर हाँगो भन्ने गरिएको छ।
हो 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 हो, मिलेन।
अब मैले चाहिँ त्यो पनि त्यति धेरै काटछाट गरेको छैन। अब मैले सिङ्गल रो लगाएर मुनिदेखिका सबै हाँगा छोडेको छु, त्यसले गर्दा बोट ठुलो छ, मुनिका हाँगामा पनि फल लागिरहेको छ।
हजुर,
अब यो सबै अहिले चाहिँ हामी एकदम अनुसन्धानकै उसमा होइन, के गर्दा के हुन्छ अथवा अरूले भनेको एउटा हुन्छ, आफू फरक किसिम, म चाहिँ फेरि अलिकति फरक एक्सपेरिमेन्ट गर्ने भएकोले गर्दा म यहाँनिर चाहिँ सबै काट्नुपर्छ भन्ने मान्यता छ। म चाहिँ योपालि छोडेर हेरिरहेको छु,
के हुन्छ let's see, अर्कोचोटि यसले रिजल्ट दिन्छ भन्ने हिसाबमा हुनुहुन्छ।
अर्कोचोटि यसले के रिजल्ट दिन्छ हेरौँ भनेर।
अब त्यति बोलिरहँदा यसको डिस्टेन्स कति छ एउटाबाट अर्कोको?
यो डिस्टेन्स मैले चाहिँ 1.5-1.5 फिटमा लगाएको छु, किनभने मैले सिङ्गल रो लगाएको छु क्या।
डबल लाएर पनि प्रयोग गर्नुभएको थियो पहिला। डबलमा चाहिँ कस्तो हुन्छ सिस्टम?
डबलमा यो अलिकति बोट सानो झाँकिने अनि त्यति बोटबाट जति फल्नुपर्ने अलिक कम फले जस्तो लाग्यो मलाई, त्यसले गर्दाखेरि मैले यो सिङ्गल रो लगाएको छु र बोटदेखि बोटको डिस्टेन्स कम्ती लगाएको छु।
हो, हजुर। ए
अथवा डबल लाउँदाखेरि तपाईँको त्योभन्दा पनि समग्रमा हामीले पर कट्ठामा कति प्लान्टेसन अटाउन सकिन्छ भन्ने कुरोलाई मुख्य कुरो रहन्छ होइन। र पर कट्ठामा तपाईँको 500देखि 600 बिरुवा समग्रमा होइन, अब त्यो त्यसरी लाउँदाखेरि चाहिँ मैले गएको त्यति बिरुवा अटाउने अनुभव छ होइन।
हो
त्यो बिरुवा तपाईँले जस्तो 1.5-1.5 फुटमा लाउनु भने अलिक कम्ती हुन्छ, सिङ्गल लाइन हुन्छ।
हो हो, एकदमै
अब 2-2.5 फुटमा लाउनु भयो भने कम्ती जान्छ, फेरि त्यो दुई लाइन भएको हुन्छ।
एकदमै।
त्यसले गर्दाखेरि लगभग लगभग 19-20 हुन्छ, फल्ने पनि त्यस्तो त्यस्तै हुन्छ। र योपालि चाहिँ मैले सिङ्गल रोमा लगाएको छु, उत्पादन के हुन्छ पछि फेरि यसको चाहिँ रिजल्ट आउनै बाँकी छ।
यो ठ्याक्कै अहिले यहाँदेखि परसम्म देखिएको टमाटर लगाएको क्षेत्रफल कति छ यहाँ?
10 कट्ठा।
अघि हामी अलिकति छोडेर आएका छौँ रोगका विषयमा। टमाटरलाई यहाँ आइपुगिन्जेलसम्म के रोग लाग्छ अथवा योभन्दा पनि अगाडिको पनि अनुभव छ, टमाटरलाई चाहिँ यस्ता यस्ता रोगले सताउँदो रहेछ र यसलाई उपचार गर्न सकिन्छ भन्ने केही बाटाहरू छन्?
टमाटरलाई जस्तो यो जाडोको टाइममा तपाईँको अलिक लाग्ने भनेको जस्तो यो फङ्गिसाइड भन्छ, हुस्से होइन, हुस्सेले पात डढ्ने होइन, अनि यो ब्लाइट भन्छ यसलाई भनेको जुन त्यो डढ्ने त्यो चिसोले गर्दै हो, त्यसको लागि चाहिँ हामीले फङ्गिसाइडै हाल्नुपर्छ होइन।
यो ए ए ए हजुर, डढ्ने पर्यो। हजुर
त्यसको विकल्प छैन, फङ्गिसाइड कन्टिन्युस हाल्नु पर्यो।
हजुर।
त्योदेखि बाहेक भनेको कोही कोही बेला फल खाने किरा लाग्छ, अनि यो पत्तामा चाहिँ यो भुसुना जस्तो एउटा सानसानो यो छैन त्यस्तो, अनि किरा हुन्छ, किराको लागि इन्सेक्टिसाइड हाल्नुपर्ने हुन्छ।
ए ए
त्यति नै हो। अब यसमा मल खाद भनेको त पर्याप्त मात्रामा गोबर मल होइन, सुलै।
समग्रमा अलि युवा अनि अलि डिजिटल कृषिमा लाग्नुभएको तपाईँले चाहिँ के भनिदिनु पर्यो भने यही टमाटरको कुरा गरिरहँदा पर कट्ठा कति मल हाल्नुपर्छ सबै मिलाउँदा त्यसको क्याटेगोरी होला कुन कुन मल कति भन्ने।
यो मल पनि जस्तो बिरुवा तपाईँले कसरी लाउनुहुन्छ भन्ने कुरा हो क्या। जस्तो यो मल्चिङमा तपाईँको चाहिँ प्र्याक्टिसहरू धेरैवटा छ।
हो,
जस्तो यो निकाल्ने, मल्चिङ निकाल्ने, फेरि जोतखन गर्ने हो भने तपाईँको पर कट्ठा डिएपी र पोटास 4 केजी डिएपी, 3 देखि 4 केजी पोटास हाल्न सकिन्छ।
हजुर,
अब युरियालाई भरिसके हामी कटौनी तिनी गर्छौँ, किनभने नाइट्रोजन धेरै भयो भने माटो बिगार्ने काम गर्छ।
गर्छ,
त्यसलाई चाहिँ गोबर मल अथवा चाहिँ सुलीमा अरू अरू चिजको नाइट्रोजनले फुलफिल गर्ने गरी गर्छौँ, किनभने डिएपी आफैमा पनि नाइट्रोजन हुन्छ।
हुन्छ,
तपाईँ लङ टर्ममा जानुहुन्छ भने चाहिँ 6 देखि 8 केजीको दरले हाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो मल्चिङ नउठाइकन यो टमाटर हटाइसकेपछि फेरि अर्को एक वर्षलाई पुग्ने गरीको लागि मलखाद दिने एउटा सिस्टम हुन्छ। त्यसले गर्दा जोतखनमा चाहिँ खर्च कटौती हुन्छ होइन।
हो
अब कुन मोडलमा जाने भन्ने कुरो हो क्या। टमाटर मात्रै लाउनुहुन्छ तपाईँ, फेरि त्यही मल्चिङ निकालेर त्यसमा धान खेती लाउनुहुन्छ या अरू थोक गर्नुहुन्छ भने डिएपी 4 केजी अथवा पोटास 2 देखि 3 केजी अनि मल्टी न्युट्रियन्ट्सहरू अथवा चाहिँ तिनीहरू विभिन्न अरू खाद्य सूक्ष्म खाद्य तत्त्वहरू
हो, एकदमै।
मिसाएर अनि गोबर मल बिघाको 4 देखि 5 ट्रलीसम्म हाल्दा राम्रो होइन। अनि सुली कट्ठाको 4 बोराको दरले हाल्यो भने चाहिँ लगभग लगभग पुग्छ।
दुईटा कुरा गर्यो, एउटा तपाईँको एकै बाली लगाएर फेरि त्यो सबै निकालेर जोतखन गर्ने एउटा भयो। अर्को तपाईँले भन्नुभयो त्यही मल्चिङमा अब जोतखन नगरिकन फेरि बाली लाउने सिस्टम पनि भन्नुभयो। फेरि बाली लाउँदा त्यो तपाईँले अघि भनेको मल अलि बेसी हालिरहँदा त्यसमा जस्तो मानौ अहिले टमाटर छ, टमाटर पछाडि अरू के के बाली लाउन मिल्छ त्यसरी चाहिँ?
त्यो जस्तो यो यसको फ्यामिली जस्तो के छ भने आलु लगाएको ठाउँमा टमाटर हुँदैन एकछिनको लागि, किनभने यो एउटै फ्यामिलीका हुन् होइन।
ए हजुर, अच्छा,
त्यो फ्यामिली चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो क्या। जस्तो टमाटर लगाएको ठाउँमा तपाईँको योसँग फ्यामिली नहुने जस्तो सिमी हुनसक्छ, बोडी हुनसक्छ होइन।
एकदमै
अनि अब बोडी सिमी जस्तो तपाईँले मल्चिङमा बोडी सिमी लाउनु भएको छ भने अर्कोचोटि काँक्रा लाउन सक्नुहुन्छ होइन।
एकदमै, हो
करेला अलिक अर्को फ्यामिली, जस्तो फ्यामिली चेन्ज हुनु पऱ्यो क्या यसको चाहिँ। भनेको एउटै उसको जस्तो अहिले पोमेटो भनेर आएको छ नि, जस्तो मुनिपट्टि आलु माथिपट्टि टोमेटो, यो एउटै फ्यामिलीका हुन् क्या।
हो हो, एकदम हो
यिनीहरू एउटै स्पाइसेसकोले गर्दाखेरि चाहिँ एउटै जमिनमा एकैचोटि चाहिँ होइन कन्टिन्युस चाहिँ दुईवटा, जस्तो आलु खनेर त्यहाँ टमाटर लाउँछु भन्यो भने अनसक्सेस हुन्छ क्या।
हो। अहिले तपाईँले यो लगाएको टमाटर चाहिँ नयाँ खन्जोत हो कि पहिल्यै अर्को 10 कट्ठा जमिन भन्नुभयो, टमाटर लगाएको यहाँ कति बिरुवा छन् भन्न मिल्छ?
यो नयाँ खन्जो त टमाटर।
अघि हामीले यसो सर र हिसाब गर्दाखेरि पनि एक कट्ठामा 500 देखि 600 बिरुवा त भनिहाल्यौँ, त्यो पनि एउटा आकलन त हो।
हजुर,
सर र त्यहाँदेखि यहाँसम्मको नयाँ खन्जोत गरेर आइपुग्दाखेरि आजका मितिसम्मको खर्च क्यालकुलेसन गर्नुभएको छ?
आजको यो खर्च चाहिँ अब यो अहिले मैले टिप्ने क्रममै छ होइन, त्यसलाई अहिले निकालेर एक्ज्याक्ट डाटै भनौँला होइन।
हो, नयाँ त्यसलाई हामी अन्तिममा एक्ज्याक्ट डाटै दिउँला।
हजुर,
सम्भावना कतिको छ कृषिमा?
कृषिमा सम्भावना छ। कृषिमा के चाहिँ हो भने एउटा चाहिँ अफ सिजनमा अलिकति जुन रेट हुन्छ त्यो रेटलाई समाउने गरी फलाउन सक्नु पर्यो होइन।
हो
र अर्को कुरो भनेको तपाईँको चाहिँ यसको बाई प्रोडक्ट, जस्तो टमाटर बिकेन भने के गर्ने होइन, बजारमा लगेर 2 रुपियाँ केजी बेच्ने कि यसको चाहिँ अरू बाई प्रोडक्ट बनाउने भन्ने कुरो चाहिँ अहम रहन्छ क्या।
हो हो,
र यसलाई चाहिँ जस्तो म अलरेडी एउटा मेन्टल्ली के प्रिपेयर भएको छु भने भोलि यो मेरो टमाटरले बजार नपाइरहँदा, रेट नपाइरहँदाखेरि म चाहिँ क्याचअपदेखि लगाएर टमाटर क्याचअप बनाउनेदेखि लगाएर यसको चाहिँ अरू अरू चिज के के बनाउन सकिन्छ होइन, त्यो बनाएर बाई प्रोडक्ट लिएर बजारमा गएर भए पनि यसको चाहिँ उचित मूल्य पाउँछु।
एकदमै हो, सकिन्छ।
त्यति चाहिँ अहिले चाहिँ जो नवकिसानहरू हुनुहुन्छ होइन, अहिले चाहिँ जुन अब वैदेशिक रोजगारबाट फिर्केका अथवा चाहिँ यहीँ बसेर कृषिमा लागौँ भन्ने कृषकहरूले चाहिँ कृषि पेसा गरिरहँदाखेरि बाई प्रोडक्ट जस्तो मैले लगाएको कृषि बाली भोलि बजारमा उचित मूल्य पाएन भने यसको बाई प्रोडक्ट के बनाउने भन्ने साधारण ज्ञान चाहिँ उहाँहरूले राख्नुपर्छ भन्न चाहन्छु म।
हो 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 हो। अहिले चाहिँ परम्परागत कृषिले गर्दा पनि होला कृषिमा त्यति नाफा हुँदैन, फाइदा हुँदैन भनेर युवा जमात, तपाईँहरू जस्तो जमात चाहिँ एकदमै न्यून सङ्ख्यामा घुस्छ।
हजुर,
किन कृषिमा व्यावसायिक हुँदैन र?
कृषिमा व्यावसायिक हुन्छ। अघि मैले भने नि जस्तो इन्टिग्रेटेड जस्तो यहाँनिर यहाँ हेर्नु, यो अलिकति ठाउँ जुन रहेको थियो होइन, यो ठाउँमा मैले सूर्यमुखी लगाएको छु क्या।
हो हो हो। ए हजुर।
यसरी तपाईँको चाहिँ फिल्ड म्यानेजमेन्ट मुख्य कुरो हो होइन।
हो।
जस्तो त्यो पछाडि तपाईँको कस्ट रिडक्सन कसरी गर्ने भन्ने कुरो जुन अघि मैले मल्चिङ एकचोटि लगाइसकेपछि यो टमाटर निकाल्ने, टमाटर निकालेपछि अर्को बाली के हुन्छ त त्यसको सर्च गरेर त्यो लगाउने।
गर एकदमै।
अब हाम्रो चाहिँ प्रायः किसानहरूको मैले के पाइरहेको छु भने टमाटर निकालेर धान खेती गर्नुपर्ने, टमाटरले भ्याउँदैन, सिजन गइसक्यो होइन, धान चाहिँ रोप्नै पर्ने अनिवार्य भनेपछि त यहाँ मल हालेको मल्चिङ त खेर गयो, यो मल्चिङ त एक वर्ष लगभग एक वर्ष नचलाइकन फिल्डमै छोड्यो भने एक वर्ष खप्छ होइन।
हो। ए गयो। हो।
अनि त्यही थाङ्रामा अरू कुनै लगायो भने त्यो थाङ्राको कस्टिङ पनि घट्छ।
घट्छ।
जस्तो कस्ट मिनिमाइजको लागि चाहिँ एकदम प्रपर प्लानिङ गरेर गरियो भने फाइदा हुन्छ। अब ऱ्यान्डमली कुनै बिना योजना कुनै ज्ञान बिना होइन चाहिँ छिमेकीले टमाटर लाएर यति कमायो अरे, युट्युबमा हेऱ्यो अनि यो खेती लाउँदा यति भयो भन्ने जुन एउटा छ नि देखासेखी गर्ने अथवा चाहिँ अल्प ज्ञान होइन, ज्ञान हुँदैन, युट्युबमा चाहिँ लाइक्स र भ्युजको लागि उनीहरूले हालेको हुन्छ, नहुने पनि होइन, हुन्छ, तथ्यमै आधारित हुन्छ।
हो। हो। अल्पज्ञान। हो। हो।
तर
जस्तो तपाईँहरू जस्तै किसानलाई जोड्दाखेरि र तपाईँहरू जस्तै किसानले बोलेको हेर्दा त त्यसमा अलिकति केही न केही ज्ञान त मिल्ला नि।
होइन त्यो मैले त्यही भनिरहेको छु, मैले भनेको कुरो पनि कतिको सत्य छ अथवा त्यो चाहिँ कतिको चाहिँ इन प्र्याक्टिस छ होइन, त्यो स्वयं आफूले।
हो। हो।
जस्तो अहिले म तपाईँलाई अर्को फिल्ड देखाउँछु, मैले चाहिँ मेवा एक बिघामा सायद मलाई लाग्छ झापामा पहिलोचोटि मेवा चाहिँ यत्रो ठुलो स्केलमा भइरहेको छ जस्तो लाग्छ होइन।
एकदमै एकदमै।
अनि तपाईँहरू पनि यो विषयमा त भिडियो बनाइरहँदा हिँडिरहँदाखेरि त सायदै भेट्नु भएको छैन होला, मैले पनि कहीँ भेटाएको छुइनँ,
हो हो हो। नेपालको हकमा र खास गरी झापाको हकमा चाहिँ मेवाको अलि प्रबल सम्भावना छ भनेर खेती गर्ने किसान कमै भेटिया छ।
हो कमै छ होइन।
हो।
त्यसको लागि मैले पोहोरैदेखि एक कट्ठामा मेवामा के के रोग लाग्छ होइन, त्यसको औषधि उपचार के हो अनि कति फल्छ के गर्छ, त्यो चाहिँ एक कट्ठा जग्गामा पोहोरैदेखि मैले चाहिँ त्यो ट्रायलको लागि चाहिँ गरिरहेको छु क्या।
हजुर। हो। हो।
अब मैले युट्युबमा हेरेँ, दुई चार ठाउँ गएर देखेँ, देखिसकेपछि म एकैचोटि फिल्डमा निस्केर फेलेर भयो भने त म त सकिन्छु।
सकिन्छु।
त्यसले गर्दाखेरि त्योभन्दा पहिला त एक कट्ठा अथवा 10 धुर अथवा कति हुन्छ थोरै प्लान्टेसनमा हो, त्यस्तै सबै बाली लाउनुभन्दा अगाडि, किनभने यो त तपाईँको एकचोटि थोरैमा लगाएर हेर्दाखेरि के फरक पर्छ र होइन, 10 धुर एक कट्ठामा लगाएर हेर्ने, अनि त्यति गरिसकेपछि त्यसमा के के रोग आउँदो रहेछन्, त्यसमा नाफा घाटा कति हुँदो रहेछ, सबै आफैले प्र्याक्टिस गरेर चाहिँ अनि त्यसमा कस्ट रिडक्सन कति भयो अनि त्यसमा कस्ट रिडक्सन गर्ने पाटो के के छन् आफैले पोइन्ट आउट गर्ने हो क्या, अर्काले भनेको भन्दा पनि।
हो। ए हो।
अनि ती पोइन्ट आउट गरिसकेपछि कस्ट मिनिमाइज भइसकेपछि अब बल्ल स्केल अप गरेर चाहिँ अनि ठुलो क्षेत्रफलमा जाने हो क्या।
हो।
जस्तो यो पनि मेरो ट्रायलै हो, अर्को पालि मेरो लगभग लगभग 2 देखि 3 बिघामा टमाटर खेती गर्ने मेरो सोच छ होइन। पोहोर मैले सुरुमा एक कट्ठामा गरेको थिएँ, एक कट्ठामा राम्रै भयो, त्यसले राम्रो रिजल्ट दिइसकेपछि योपालि 10 कट्ठामा गएँ।
भयो। एकदमै।
अब 10 कट्ठाको रिजल्ट कस्तो आउँछ, अब यो भर्खर जो हुँदैछ होइन, टिप्ने टाइम हुँदैछ।
हुँदैछ।
हिजो
कति दिनमा अब बजार निक्लिने हुन्छ यो?
हामीले 2-3 दिन भयो, जस्तो अस्ति 1 क्यारेट निस्केको थियो, हिजो अलिकति बढेर 1.5-2 क्यारेट भयो होइन। अब यो दैनिकी बढ्दै जाँदैछ, अब अर्को टिपाइमा मलाई लाग्छ 8-10 क्यारेट माल निस्किन्छ होला होइन।
ट्रायल अथवा सिकाइ अथवा यसको कस्तो कस्तो रिजल्ट आउँछ भनेर बुझ्दै लाउँदै बुझ्दै लाउँदै गर्दा पनि यतिखेर तपाईँसँग 10 कट्ठा छ।
10 कट्ठा।
काहीँ न काहीँ अबको युगमा चाहिँ कृषि जतिसुकै जेसुकै गरे पनि भात खानका लागि मात्रै होइन है भन्ने तपाईँहरू जस्ता किसानको पक्कै बुझाइ होला।
हजुर
यो 10 कट्ठा टमाटर अघि तपाईँले भन्नुभयो ठ्याक्कै एकुरेट खर्च चाहिँ घरमा खातामै हेरौँला है भन्नुभएको छ।
हजुर
किसानले आशा र अनुमान दुईटा लाउँछ अरे, अब बजारमा यो मेरो टमाटर कसरी बिक्छ अनि भोलि के हुन्छ भन्ने कुरो निकै दिमागमा खेलाउँदै खेलाउँदै 24 घन्टा बिताउँछ अरे।
हजुर हजुर हजुर।
के लाग्छ यो 10 कट्ठाले तपाईँलाई कति सम्भावना देखाएको छ?
त्यही त मैले भने त, जस्तो यो मेरो एक्सपेरिमेन्टै हो होइन।
हो।
पोहोर मैले एक कट्ठामा गरेको थिएँ टमाटर खेती, मैले जस्तो खरबुजा भन्नुहुन्छ भने म ठ्याक ठ्याक डाटा भनिदिइहाल्छु, किनभने 4-5 वर्ष भइसक्यो होइन।
भइसक्यो।
बोडी भन्नुहुन्छ भने म भनिदिन्छु।
हो।
यो टमाटर चाहिँ पोहोर मैले एक कट्ठामा लगाएको थिएँ, समग्रमा मेरो त्यो एक कट्ठाकोबाट अहिले यो म 10 कट्ठामा गएको पहिलो वर्ष हो होइन।
हो।
यसको चाहिँ म तपाईँलाई यति नै हुन्छ, किनभने अहिले तपाईँको अस्ति 1000-1200 थियो, अहिले 900 रुपियाँ क्यारेट, त्यो पनि राम्रै रेट हो होइन।
हो।
मैले बेचिसक्दा कति आउँछ होइन।
हो।
अहिले मैले चाहिँ एउटा चाहिँ जस्तो युट्युबमा भ्युज र लाइक्सको लागि चाहिँ भनेर एउटा ठुलो आँकडा दिउँला, भोलि त्यति नहोला होइन।
हो। हो। दिउँला। हो।
मेरो भिडियो हेरिरहने कोही किसानले चाहिँ ए हुने रहेछ भन्ने होला, भोलि उहाँ फिल्डमा गर्दा नहोला।
हो। होला।
त्यसले गर्दाखेरि ठिक छ, भोलिका दिनमा म हजुरलाई फेरि बोलाएर चाहिँ टमाटर फलिसकेपछि मेरो खर्च यति भयो, आम्दानी यति भयो भनेर त्यसलाई पारदर्शी रूपमा एउटा चाहिँ म्यासेज दिन्न भन्ने मलाई लागेको छ।
हो। हो हो, गर्न सक्यो भने एकदम राम्रो हो।
म अनुमानित चाहिँ अहिले केही पनि भन्दिनँ तपाईँलाई।
एकदम राम्रो विषय उठाउनुभयो। काहीँ न काहीँ कृषि, डिजिटल कृषिमा युवा जोडिन कतिको आवश्यक छ?
एकदमै आवश्यक छ, किनभने डिजिटल कृषिमा जस्तो
किन पनि मैले तपाईँलाई सोधेको भने, तपाईँलाई रोकेँ, काहीँ न काहीँ अहिले विश्वकै पहिलो नमुना सो र भनेर नेपालमा एउटा आएको रहेछ, तपाईँको अनुहार त्यहाँ पनि देखिएको थियो।
ए हजुर,
त्यसो हुँदा त्यो डिजिटल युगको कृषिमा र यो कृषिमा कतिको तलमाथि रहेछ र के के कुरा मिल्दोजुल्दो रहेछ?
त्यहाँको कृषि अब कृषकहरू नै देशको विभिन्न ठाउँको कृषकहरू आउनु भएको थियो होइन, विभिन्न प्रतिस्पर्धा त्यहाँनिर अब त्यो कार्यक्रमको सोको फर्मेट अनुसारको चाहिँ प्रतिस्पर्धा अब थियो भनौँ न।
हो हो,
अब त्यसमा चाहिँ कति हामीलाई चाहिँ कृषिमा काम लाग्ने चाहिँ टास्क थिए, अब कति चाहिँ थिएन, अब त्यो आफ्नो ठाउँमा छ, किनभने अब त्यो उहाँहरूले डिजाइन गरेको टास्क हो होइन।
मैले चाहिँ उहाँहरूले गरेको कार्यक्रमको फर्म्याट कस्तो, कति नियम परिधिभित्र बस्नुपर्छ भन्ने पाटो सोधेको होइन। तपाईँ चाहिँ रियल किसान भएकोले तपाईँ त्यो डिजिटल किसान पनि हुनुभयो।
हजुर,
डिजिटल किसान र रियल किसानमा कति फरक पर्दो रहेछ भनेर सोधेको।
त्यो त धेरै फरक पर्छ। डिजिटल किसान चाहिँ रियल किसानको पाटो फरक हुन्छ होइन।
हो,
डिजिटल किसान हुनको लागि एकदमै सजिलो छ, एकदम सजिलो छ है, किनभने अहिले त गुगल सर्चहरू दुनियाँ छ होइन, युट्युबमा हेरेर डाटा दिमागमा राखेर चाहिँ त्यहाँ पटट बोल्दै भइहाल्यो।
ए हजुर, हो हो, भइहाल्यो।
तर रियल किसानले फिल्डमा आएर चाहिँ यसरी उत्रेर होइन, यसरी कृषि कर्म गर्नु एकदमै फरक बाटो हो र यो एकदमै चुनौती हो। र डिजिटल किसान हुन त केही छैन, तपाईँ 2-3 घन्टा अध्ययन गर्नुहुन्छ, दिमागमा चाहिँ 2-4वटा डाटा राख्नुहुन्छ।
हो
जस्तो टमाटरै सम्बन्धी पनि मैले चाहिँ अब त्यसमा अब म जाँदैछु भनेपछि प्रिपेयर गर्न पाउँछु, अनि प्रति कट्ठा टमाटर कति फल्छ अनि त्यसले उत्पादन कति दिन्छ, त्यो डिजिटल्ली एउटा हुन्छ, रियालिटी अर्को हुन्छ।
हो हो,
र रियल किसान हुनु चाहिँ गाह्रै छ, त्यो र यो चाहिँ अलिकति फरकै पर्छ।
डिजिटल किसानमा र गराइमा निकै फरक रहेछ तपाईँको अनुभवले पनि भनौँ।
हजुर हजुर
अहिले चाहिँ कति प्राय मान्छे चाहिँ केही हुँदैन भन्नेको एउटा सङ्ख्या छ नगरेर, अर्को चाहिँ गरी गरी पनि हामीलाई केही साथ सपोर्ट भएन भनेर विदेशिनेको चलन पनि छ।
हजुर हजुर
अर्को एउटा चाहिँ ती सबैलाई हेरेर नेपालमा केही हुँदैन भनेर पहिले झोला बोक्नेको चलन पनि छ।
हजुर।
समग्रमा तपाईँले कसरी बुझ्नु भएको छ त्यसलाई?
होइन, केही हुँदैन त हुन्छ कि हुँदैन भनेर पहिलो कुरो आफूले मलाई लाग्छ जसले केही हुँदैन भन्नुहुन्छ उहाँहरूले ट्राई नै गर्नुभएको छैन होइन।
हो
अब गरेर पनि नभएको के कारणले भएन भनेर त्यता पनि आफूले आफूलाई अनुसन्धान गर्नुभएको छैन होइन।
हो, एकदमै
किन भएन, कसरी भएन। जस्तो पोहोर लगभग लगभग खरबुजामा न्यून आम्दानी भयो, मेरो मात्रै होइन झापा जिल्लाभरिका चाहिँ किसानको।
भयो सबैको। हो
त्यो किसान तपाईँले खोज्दै जानुभयो भने एकदमै थोरै मात्र किसान होलान् कि जसले चाहिँ पोहोर खरबुजा उत्पादन केले गर्दा भएन भनेर जसले चाहिँ उनीहरूले रिसर्च गरेर त्यो मेन चुरो भनौँ न, कुरोको चुरो भन्छ नि, त्यो चाहिँ कारण के हो त, फेलियरको कारण के हो भन्ने पत्ता लगाउने किसान थोरै नै छन् होइन।
हो हो, एकदमै एकदमै एकदमै।
त्यसमा तपाईँले मलाई सोध्नुभयो भने पोहोर चाहिँ त्यो अनएक्सपेक्टेड रेनफल जुन पानी पर्यो होइन, त्यो जतिखेर पानी नपर्नु पर्ने त्यतिखेर पानी पर्थ्यो, त्यो ठ्याक्कै फ्लावरिङ सकेर चाहिँ त्यो चिचिला लाग्ने स्टेजमा पत्ताले ढ्याक्क ढाकेको हुन्छ।
हो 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 हो,
त्यो मुनि मुनिपट्टि तपाईँको त्यो एउटा एक किसिमको किरा हुन्छ, त्यो मौरी जस्तो खालको किरा, त्यसले चाहिँ ठुङ्गिसकेपछि भित्रभित्रै तपाईँको किरा लागिदियो सुरुको चिचिला।
ए
त्यो सुरुको चिचिला किरा लागिसकेपछि त्यसलाई दबाई त हाने किसानहरूले त्यो पत्ताले ढ्याक्क ढाकेको हुन्छ।
हो,
त्यो हालेको दबाई तपाईँको मुनि छिरेन, पत्ता पत्तामा भयो, त्यो किरा मुनि नै लुकिराख्यो, त्यो किराले मुनिपट्टि कुहायो फल सुरुमा निस्केका चिचिला, र पछि आएका चिचिला चाहिँ तपाईँको त्यो बढ्ने टाइम हुँदैन क्या।
ए लुकिराख्यो, हुँदैन,
खरबुजा भनेको सुरुमा आएको 3टा 4टा चिचिलालाई बढाएर उत्पादन लिने हो।
लिने चिज हो,
अब पछि फेरि चिचिला त लाग्यो, ती चिचिला पूर्ण रूपले चाहिँ विकसित हुन नपाइकन बोट मरिदियो, किनभने यो त लगभग गरेन 65-70 दिनमा लिनुपर्ने हो, यता सुरुको 15-20 दिन 25 दिन त गइसकेको थियो।
त्यसले काम गरेन अब। हो, गइसक्यो। हो
अब यस्ता यस्ता कारणहरू चाहिँ अब किसानहरूले उ गर्दैनन्। अब त्यसको चाहिँ निवारण के हो त होइन, अच्छा के गर्नु पर्थ्यो त भन्ने कुरो चाहिँ होइन।
हो
अब त्यसलाई चाहिँ हामीले चाहिँ औषधि भन्दाखेरि पनि जस्तो पानी परिसकेपछि चाहिँ ट्र्यापहरू पाउँछ होइन, येल्लो ट्र्यापहरू बजारमा चाहिँ बाक्लै गरी लगाइदिएको छ भने त्यो किरा त्यहाँ हुन्थ्यो र त्यसले जुन पुर्याउने क्षति चाहिँ न्यूनीकरण हुन्थ्यो क्या।
हो हो हो
त्यतातिर कसैको ध्यान गएन, पानी पऱ्यो, साधारण किराहरू देख्यो, किरा मार्ने दबाई सबैले स्प्रे गरे, कसैले पनि त्यो चाहिँ जुन त्यसलाई ट्र्याप लगाएर चाहिँ त्यसलाई जुन पासो मोहिनी पासो भन्छ, मोहिनी पासो लगाइदिएको थियो भने त्यो किरा र मोहिनी पासोमा टाँसिन्थ्यो, त्यसले क्षति गर्न पाउने थिएन।
हो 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 दिँदैन थियो। हो,
त्यो टाइमिङको ढिलो भएकोले गर्दाखेरि चाहिँ क्षति धेरै भएको हो।
एकदमै
अब यस्ता कुराहरू चाहिँ किसानले आफै फाइन्ड आउट गर्ने हो क्या,
आफै। यति तपाईँले एकदम क्लियर कुरो गरिरहँदा अहिले चाहिँ हाम्रो नेपाली पाठ्यक्रममा शिक्षामा चाहिँ कृषिमा चाहिँ त्यत्रो व्यवहारिक पढाउँदैन क्या।
पढाउँदैन।
अनि अर्को एउटा कुरा चाहिँ एकात मात्रै त्यो कृषि पढ्छु भनेर छुट्टै फ्याकल्टी लिएका मान्छे छन्, ती कम्ती छन्। त्यहाँबाट यहाँ आइपुग्दा त्यो किताबी ज्ञान अलिक कम भइरहँदाखेरि यो ठ्याक्कै भुइँमा चाहिँ कति अनुभव लिने, को कोसँग सल्लाह गर्ने, कतिसम्म आफूले चाहिँ अलिकति विज्ञ भएर अनि मात्रै हात हाल्ने, त्यो पनि भन्दैन न।
यो मलाई के लाग्थ्यो भने कृषि पढेको मान्छेहरूले के नै जानेको हुन्छ र भन्ने चाहिँ लाग्थ्यो मलाई स्वयं पनि।
लाग्थ्यो। हो
तर यो अहिले आएर चाहिँ के हो भन्दाखेरि एउटा कृषकको अनुभव र अर्को चाहिँ कृषि प्राविधिकको जुन पढाइ छ यसलाई चाहिँ मिश्रण गर्नै पर्ने रहेछ भन्ने चाहिँ मलाई लागेको छ।
हो हो
किनभने उहाँहरूले झट्ट हेरिसक्दा जस्तो रोगको चाहिँ जुन एउटा कुन रोग लाग्ने अथवा यो कुन रोग लागिरहेको छ, यसलाई कुन दबाईले ठ्याक्कै काम गर्छ होइन, ठ्याक्कै के हाल्दाखेरि यो चाहिँ रोग रोकिन्छ भनेको उहाँहरूसँग एउटा जे भए पनि प्र्याक्टिकल्ली नभए पनि थ्योरिटिकल्ली उहाँहरूसँग ऊ हुन्छ।
हुन्छ, हो हो
र दबाईको कम्पोजिसन पनि उहाँहरूले चाहिँ यो कम्पोजिसनको दबाई खान् भनेर एउटा चाहिँ उहाँहरूको ज्ञान र हाम्रो अनुभवलाई दुइटैलाई मिश्रण गरेर सरसल्लाह गरेर अस्ति यो गर्यो यो अनि अथवा मात्रामा होइन, यी सबै कुरा मिक्सिङ गरेर गर्नको लागि चाहिँ प्राविधिक पनि उत्तिकै आवश्यक छ होइन।
हो
किसान मात्रै मै हुँ भन्दाखेरि पनि कोही बेला बिग्रिन्छ।
बिग्रिन्छ।
अब कोही बेला चाहिँ प्राविधिकहरूको थ्योरिटिकल नलेज मात्रै पनि कमी हुनसक्छ, दुइटैलाई मिसाएर लिएर गइयो भने चाहिँ अगाडि बढ्न सकिन्छ।
राज्यले किसानलाई के गर्नुपर्छ र किसानले राज्यप्रति के वफादारी हुनुपर्छ?
राज्यले के गर्नुपर्छ भन्दाखेरि नि राज्यले लगभग मलाई लाग्छ अब राज्यले गर्नुपर्ने त काम धेरै नै छ, जति गरे पनि कमै हुन्छ।
कमै हुन्छ।
हाम्रो अहिले झन् चुनाव आइरहेको छ, सबैको नारा राज्यले के गर्यो के दियो, अगाडिको सरकारले के गर्यो के गरेको छ।
हो
अब यही पनि तपाईँलाई अब भनिरहँदाखेरि यो 10 कट्ठा तपाईँको योपालि नेपाल सरकारको
हो हो
हाम्रो कृषि जोन मार्फत होइन, सब्जी खेती तरकारी जोन अन्तर्गतको अनुदानमा हो। अहिले त्यहाँ बोर्ड पनि छ, यो अनुदानको कार्यक्रम हो होइन।
हेरौँला। हो हो हो
अब तपाईँलाई उहाँनिर म अर्को एउटा सानो फिल्ड छ, यहाँ मलाई 10 कट्ठामा रोप्नुपर्ने लगभग 9 कट्ठा जति मात्रै भयो मैले फित्ता लाएर नाप्दाखेरि, र मैले 1 कट्ठा फेरि रोपेँ के, किनभने सरकारले 10 कट्ठा रोप भनेको छ।
ए
मैले अब यहाँ चेक गर्दाखेरि जोसुकैले यसो हेर्दाखेरि पनि 10 कट्ठै जस्तो देखिन्छ, तर फित्ता लाएर किसान आफैले नाप्दैनन् होइन, कमै किसान हुन्छन् क्या।
देखिन्छ, नाप्दैन। हो हो एकदम
मैले फित्ता लाएर नाप्दाखेरि 10 कट्ठा नपुगेपछि मलाई सरकारले 10 कट्ठाको लागि दिएको छ, मैले 10 कट्ठामै गर्नुपर्छ भनेर मैले फेरि 1 कट्ठामा बिउ थपेँ।
हो।
र
यसको मतलब किसान इमान्दार हुनुपर्छ भन्ने चाहिँ हो।
हो, पहिलो कुरो किसान इमान्दार हुनु पर्यो, अनि नै राज्यलाई चाहिँ होइन उसको ठडाउन सकिन्छ।
हो, अम्ला ठडाउन पाइयो।
अब यहाँनिर भन्दाखेरि किसान भएर किसानकै फेभरमा बोलेन भनेर भोलि गाली पनि पाइएला होइन।
हो।
त्यो गालीको यथार्थ कुरो के हो भने सरकारले किसानलाई केही होस् भनेर 10 रुपियाँ पैसा दिइरहेको हुन्छ मानौँ।
तर यथार्थ यही हो। हो,
अब किसानहरू के गर्छन् भने 10 रुपियाँबाट पनि कसरी त्यो त 20 रुपियाँ लाग्छ, 50% अनुदान भने 20 रुपियाँ लाग्ने ठाउँमा 10 रुपियाँ चाहिँ ल है तँलाई भनेर सरकारले 10 रुपियाँ दिएको हो, 10 रुपियाँ हामीले हाल्ने। अब हामी 10 रुपियाँमा बाली निकालेर अझै 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ कति हुन्छ जोगाउनतिर लाग्छौँ क्या।
आफ्नो 10 हालिँदैन, त्यही 10लाई चाहिँ।
त्यही 10बाट पनि अझै क्यास जोगाउनतिर लागिन्छ। किसान बिग्रेको यो भएर हो क्या यथार्थ कुरो। किनभने अस्ति म घुम्न गइरहँदाखेरि ग्रिन हाउस एउटा चाहिँ बिरुवा राख्नको लागि टनेल दिएको ठाउँमा 2 रोल नेट लाग्ने, त्यो 1 रोल मात्रै लाएर त्यो स्कर्ट लाए जस्तो छेउछेउमा के गरेको भनेको होइन, यो त पुगेन, अनि यो पास हुन्छ त भनेको खोइ के हुन्छ अर्को ल्याएर गर्नु पर्दैन भन्दाखेरि उहाँ अकमकिनु भयो क्या।
हो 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 हजुर।
किन किसान आफैमा कमसेकम 2 रोल नेट लाग्छ भने 2 रोल लाउने, उब्रिन्छ ठिक छ, उब्रिएकोलाई अर्को ठाउँमा सदुपयोग गर्ने, अथवा सरकारले दिएको पैसालाई सही सदुपयोग।
हो हो
मेरो पनि चाहिँ अब सरकारले मलाई नदिएको भने त यो 10 कट्ठामा मेरो गोजीको मात्रै सबै जान्थ्यो।
हो हो
कमसेकम सरकारले दिएको 50% पैसा त मैले सही सदुपयोग गर्नु पऱ्यो नि त।
हो
त्यसमा पनि किसानहरू चुकिरहेको छन् क्या। अनि खालि राज्यलाई मात्रै दोष दिने एउटा प्रवृत्ति जुन हाबी भइरहेछ, अब यो चाहिँ कतिले चाहिँ नपाएका पनि होलान्, अब सबैले पाएका छन्, सबैको ऊ छ भनेर अलिकति के हुन्छ भने टाठाबाठाले मात्रै पाउँछन् भन्ने पनि चलन छ क्या होइन।
हो हो। त्यो पनि छ।
त्यो टाठाबाठाले मात्रै पाउने भन्दा पनि एउटा सिस्टमको कुरो हुन्छ, एउटा डकुमेन्टेसनको कुरो हुन्छ होइन।
हो
अलिकति केही झन्झटिलो त हुन्छ, त्यति सहज त हुँदैन, किनभने उहाँहरू पनि एउटा चाहिँ कर्मचारीहरूलाई चाहिँ एउटा मापदण्ड दिएको हुन्छ होइन।
हो
अनुदान भन्ने बित्तिकै आएर सुई सुई पैसा गनिदियोस् भन्ने किसानको त्यो मेन्टालिटी त्योबाट पनि बाहिर निस्किनुपर्छ। किनभने भोलि हामी त्यही तह तब्कामा बसेर हामी कर्मचारी थियौँ भने हामीलाई पनि हेर्ने निकाय हुन्थ्यो होला होइन, हामी पनि अप्ठ्यारोमा पर्थ्यौँ होला।
होला, हो
त्यसले गर्दाखेरि कर्मचारीलाई पनि त्यो एउटा अप्ठ्यारो पर्ने परिस्थितिमा कोही पनि गर्नुहुन्न। तर पनि मलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ कृषि ज्ञान केन्द्रको सरहरू चाहिँ एकदमै उहाँहरू होइन फिल्डमै आएर डकुमेन्ट भर्ने बेलामा पनि साथ सहयोग गरिदिने होइन, धेरै लगभग लगभग धेरै हेल्पफुल हुनुहुन्छ। त्यस्तो अप्ठ्यारो छैन। गर्ने इच्छा भएका किसानलाई उहाँहरू आफै आएर फिल्डमा आएर ल गर्नुहोस्, यस्तो यस्तो छ भर्नुहोस् होइन, सबै कुरो गरेर एउटा हेल्पफुल नै छ सरकार पक्ष पनि होइन। जति गरे पनि सन्तुष्टि त हुँदैन, तर पनि सरकारले नहेरेको चाहिँ यतिकोलाई भन्न मिल्दैन होइन।
हुँदैन।
जस्तो रबर जोन मार्फत मलाई रबरको केही मेसिनरीहरू पनि पहिला पनि मलाई दिनुभएको छ होइन।
हो हो
योपालि अब जस्तो सब्जी खेतीमा तपाईँ गर्दै हुनुहुन्छ, लु राजुजी आएर चाहिँ यो फर्म भर्नु पऱ्यो भनेर उहाँहरूले होइन यो 9 नम्बरमा सब्जी जोन परिरहँदाखेरि तपाईँ एकदम लगनशील किसान हो, उहाँहरूले नै फोन गरेर के छ त अरू अरू मभन्दा पनि अरू चाहिँ किसानले होइन अरूले उ गरिसक्नु भएको छ, तपाईँ आउनु भएको छैन भनेर।
हो
अब यस्तो उहाँहरूबाट चाहिँ एउटा चाहिँ होइन सही सल्लाहहरू पाइन्छ, अथवा काम गर्दै जाने बेलामा डकुमेन्ट्स बनाउँदै गर्ने कुरामा पनि त्यति त्यो जुन हामीले सोचेका छौँ एउटा डकुमेन्टको त पुरा गर्नुपर्छ फर्मेट अनुसार, तर फर्मेट गरिरहँदा पनि चाहिँ सरसहयोग चाहिँ राम्रै हुन्छ, सरकारले पनि उत्तरदायित्व छ भन्न चाहन्छु क्या, किनभने सत्य कुरो सत्य नै बोल्नुपर्छ।
हो हो हो। ठ्याक्कै ठ्याक्कै तपाईँको बुझाइ अनुसार
के नभएर किरा लाग्यो?
यो एउटा आयो, के नभएर किरा लाग्यो कि के यसको?
होइन यो किरा सुरु हुँदै थियो, यो किरा मरिसक्यो योभन्दा
ए किरा आफै मरेछ,
यो कुनै कुनैमा अब यो किराहरू एउटा एउटा त यो साधारण हो धेरैमा, त्यो लाग्दै लागेन भने त अर्ग्यानिक पनि भन्ने, अनि किरा नभएको अर्ग्यानिक हुँदैन।
अपवादमा हुन्छ त्यो।
यो चाहिँ विषादी कम्ती छ भन्ने प्रमाणित हो कि, किनभने यो किरा नभएको कञ्चनमा चाहिँ विष हुन्छै हुन्छ।
हो एकदमै।
यो दर्शकबिनहरूले अथवा जसले यो भिडियो हेर्दै हुनुहुन्छ, बजारमा गएर अर्को चाहिँ आम जनमानसको चाहिँ के छ बजारमा भने टक टक परेको, चटक्क परेको, चिटिक्क परेको मात्रै टिप्ने बानी छ।
हो टमाटरको थुप्रोमा, यत्रो थुप्रोमा सबै टिलिक्क मात्रै देखियो भने विषादी हो भन्ने बुझ्नुहोस्।
हो, त्यो त 100%
काहीँ काहीँ किरा लागेको भेट्नु हो भने।
त्यो चाहिँ अर्ग्यानिक हो, किनभने बिना विषादी टिलिक्क परेको, चिटिक्क परेको, टलक्क टल्किने केही पनि चिज हुँदैन।
अघि हामी त्यहीँ थियौँ। किसानलाई राज्यले सरकारबाट तोकिएका विभिन्न कृषिका उपकरणदेखि लिएर विभिन्न जे जे आउनुपर्ने थियो धेर थोर राज्यको स्थानीय सरकारदेखि केन्द्रमा छ। तपाईँ आफू खोज्नु भएन भने अनि ढिलो छिटो धेरै थोरै कति पाउने हो, तपाईँ ठ्याक्कै ढोकामा अथवा राज्यसँग जोडिनु भएन भने पाउनुहुन्न भन्ने विषय हो।
हो, किनभने यस्तो नि त, जस्तो म कृषक हुँ, म कृषि गर्दैछु भनेर त त्यो दिने निकायसम्म सूचीकृत त हुनु पर्यो होला नि त, तिनीहरूलाई त थाहा हुनु पर्यो होला नि त।
हो एकदमै।
राजु दाहाल भन्ने मान्छे चाहिँ यो नेपालको झापा जिल्लाको अर्जुनधारा वडा नम्बर 9 को मिलन चोकमा बस्छ, यसले कृषि कार्य गर्दैछ भनेर त्यसको लागि त सूचीकृत त हुनु पर्यो होला नि त।
हो हो हो
त्यसले गर्दाखेरि सूचीकृत चाहिँ हुनु पर्यो होइन सम्बन्धित निकायमा।
हो।
अब सूचीकृतै नभइकन चाहिँ सरकारले आएर दिन्छ भनेर चाहिँ त्यो दिवा सपना नदेखे पनि हुन्छ, किनभने उहाँहरूलाई पनि त फलानु मान्छे छ है जो चाहिँ कृषि कार्य गरिरहेको छ, उसलाई चाहिँ कृषि कार्य गर्दैछ, अब सरकारले पनि केही हेर्नुपर्छ है भनेर चाहिँ त्यसको लागि चाहिँ एउटा ढोका त खोलिदिनु पर्यो होला नि त।
हातमुख जोड्दै कृषि गर्दै, हातमुख जोड्दै कृषि गर्दै आएको निकै समय भयो। ठ्याक्कै पैसै कमाउनु पर्छ भनेर कृषि गरेको पनि 14 वर्ष भयो।
हजुर,
जिन्दगी के रहेछ?
जिन्दगी अब जिन्दगी यही हो। अब जिन्दगी भनेको एउटा चाहिँ एक्सपेरिमेन्ट गर्ने थलो हो भन्छु होइन।
हो हो।
अब यो एक्सपेरिमेन्ट गर्दै जाने हो, आफूले सिकेका अनुभवहरूलाई चाहिँ एउटा डकुमेन्टेसन बनाउँदै डकुमेन्ट कसैलाई नयाँ पिँढीलाई नयाँ पुस्तालाई चाहिँ होस् भनेर आफूले सकेसम्म गरेका खोज अनुसन्धानहरू चाहिँ आगामी पुस्तालाई पनि होस्, उनीहरूले यति खोज अनुसन्धान गर्नु नपरोस् भनेर एउटा डाटा दिने हो। अब यस्तै हो, अब दिनचर्या बिताउँदै जाने हो होइन।
कृषि गरिरहँदाखेरि, अङ्कगणित हिसाब गरिरहँदाखेरि बारीमा मैले यति कट्ठा लगाएको छु अनि यति फल्छ अनि यति नाफा यति घाटा भन्नुभन्दा पनि
हजुर हजुर
यसरी नै गरेको छु र अङ्कगणितीय हिसाबले नै मेरो यति खर्च लागेको छ, म घरमा गएर देखाउँछु भन्ने हिसाबले अहिले फेरि अन्तिम अन्तिममा जोडिएका छौँ।
हजुर।
अघि हामीले त्यो देखाएको 10 कट्ठा टमाटर बारीले कति खर्च निकालेछ?
त्यो खर्च चाहिँ जस्तो मैले यहाँ टिपेको छु, गोलभेडा त्यो बिउ तपाईँको लगभग 50 ग्रामको 10,500, अनि मल्चिङ प्लास्टिक 9 रोल लागेको थियो, 9 रोलको तपाईँको 40,500, कम्पोस्ट र गोबर मल सुलीहरू सबै गरेर 75,000को, अनि प्लास्टिकका डोरीहरू यो बाँध्नेहरू गरेर तपाईँको 12,720को, अनि कीटनाशक, झारनाशक, ढुसीनाशक, अब तिनीहरू चाहिँ विभिन्न चाहिँ यो फङ्गिसाइडहरू भनौँ न, तिनीहरू सबै थोक गरेर लगभग 30,000को, सूक्ष्म खाद्य तत्त्व जुन अघि मैले भनेको थिएँ त्यो 15,000को, अनि टमाटर राख्ने बेलामा जस्तो मैले चाहिँ ट्रेमा राखेको थिएँ होइन, त्यो ट्रेको पनि मैले चाहिँ यहाँ हिसाब जोडेको छु।
हजुर। ए हजुर। हो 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 हो
नर्सरी ट्रे खासै धेरै पर्दैन, यो 100वटा, यो फेरि फेरि काम लाग्ने हो, यो सम्पत्ति जोडिएको हो, त्यसले गर्दा 100वटा ट्रे गर्दाखेरि पनि 10,000 भएको थियो होइन।
हो एकदमै।
त्यो राख्दाखेरि कोकोपिट चाहिन्छ, कोकोपिट 5,000को कोकोपिट लागेको थियो।
ए
अब यो लगायत अन्य जस्तो अब बाँसको कुरो पनि आउँछ होइन, बाँस चाहिँ मेरो आफ्नैमा भएकोले गर्दाखेरि बाँसको हिसाब आएको छैन, तर पनि 10 कट्ठालाई बाँस कति लाग्छ भनेर मैले त्यो पनि जोडेर राखेको छु होइन।
हो हो
लगभग लगभग 350वटा बाँस चाहिँ 350 घना बाँस लाग्छ र अहिलेको जुन चलन चल्तीको 150देखि 170, मैले चाहिँ 170को हिसाब गरेको छु, अरूलाई ढुवानीहरू सबै शुद्ध गरेर होइन, त्यो गर्दाखेरि 59,500 गरेर।
एकदमै। हो अँ
अनि यसमा चाहिँ जुन लेबर कस्ट चाहिँ अब मैले चाहिँ दैनिकी होइन, मसँग चाहिँ मासिक रूपमा बस्ने चाहिँ भएकोले गर्दाखेरि त्यसको मैले हिसाब यहाँ उ गरेको छैन।
हो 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 एकदमै।
र यो बाहेक लगभग लगभग 10 कट्ठा रोप्नको लागि 2,25,000-30,000 जति टोटलमा खर्च आउँछ होइन।
हो।
त्यसमा यसमा चाहिँ लेबरको ऊ छैन, जस्तो तपाईँहरू आफै मेहनत गर्नुहुन्छ भने लेबर घट्छ र परेन होइन।
पैसा तिर्नु परेन अरूलाई। हो
अब लेबरै लाउँदाखेरि पनि मलाई लाग्छ यति काम गर्नको लागि 25-30 जना लेबरले काम सकिनु पर्ने होइन, र दैनिकी लागिरहन्छ। लगभग लगभग यसमा अरू 30देखि 35,000 40,000को लेबर जोडियो भने 2,80,000 टेन्टेटिभ पुग्छ। त्यसमा अरू पनि खर्चहरू छन् जुन चाहिँ अब तपाईँले एकदम नयाँ हुनुहुन्छ भने लाग्ने खर्चहरू भनेको यसमा ट्र्याक्टर जोताइ लगभग मैले 20,000 जोडेको छु होइन।
हो
त्यो मेरो आफ्नैमा भएकोले गर्दाखेरि यो थोर पनि हुनसक्छ या बेसी पनि हुनसक्छ, यो मैले मोटामोटी रफली नै लेखेको।
हो हो एकदमै।
अब यसमा अरू चाहिने भनेको तपाईँसँग बोरिङको सुविधा छ कि छैन, अब त्यो चाहिँ फेरि यसमा हिसाबमा आउँदैन क्या, त्यो लङ टर्मको लागि हो नि त।
हो। लङ टर्मको लागि हो,
अनि डेलिभरी पाइपहरूको चाहिँ यो खर्च जोडिँदैन, किनभने त्यो डेलिभरी पाइप सुरुमा एकखेप लागे पनि त्यो त सम्पत्ति हो होइन।
फेरि फेरि पनि हो। हो
तपाईँको अनि काँटाहरू क्यारेटहरू त्यो सुरु एकचोटि चाहिन्छ क्या।
हो
अब यी सबै सुरुचोटि नै एकैचोटि जोड्दाखेरि चाहिँ खर्च माथि जान्छ।
जान्छ।
तर साधारणतया एउटा किसानले 10 कट्ठा टमाटर खेती गरिरहँदाखेरि भनेको लगभग 2.5 लाख 2,50,000देखि 2,70-80 हजारसम्ममा अथवा म्याक्सिमम् 20 लाख रुपियाँ विविध राख्यौँ भने पनि 3 लाख रुपियाँ चाहिँ 10 कट्ठा टमाटर खेती गर्दाखेरि खर्च हुने यहाँ देखिएको छ।
हो
यो चाहिँ लागेको डाटा चाहिँ ठ्याक्कै लेखेर जोड घटाउ गर्दाखेरि निस्केको डाटा चाहिँ लगभग 3 लाख रुपियाँ म्याक्सिमममा है। त्यसमा चाहिँ म आफै केही पनि छुँदिनँ, सबै लेबरै लाउँछु होइन, सेठजी नै हुन्छु होइन, उपर खुट्टी लाएर बसेर काम मान्छे लगाएर म केही नै छुँदिनँ भनेर गर्दाखेरि चाहिँ लगभग 3 लाख रुपियाँसम्ममा 10 कट्ठाको टमाटर खेती लगाइन्छ है।
भन्यो भने चाहिँ
अब यसमा फेरि यसमा अरू खर्च भनेको तपाईँको बिचबिचमा चाहिँ औषधि लाउने लेबरको त्यो त्यो पनि यसमा इन्क्लुडेड छ। अब टिप्ने चाहिँ छैन यसमा, टिप्नको लागि राख्दिनँ।
ए
अरू 10-15 हजार मलाई लाग्छ 3 लाखसम्ममा लगभग सबै खर्च आउँछ, 3 लाख।
सम्पत्ति कमाउनलाई अथवा आय आर्जन गर्नलाई नै लगाएको टमाटर हो।
हजुर
3 लाख खर्च निस्क्यो भनिरहँदा त्यहाँबाट आम्दानी निस्किन्छ भनेरै त्यो 3 लाख खर्च गरेको।
हजुर
अङ्कगणित हिसाबले मैले अहिले नै यसै भन्दिनँ यति नै टमाटर निक्लिन्छ भनेर चाहिँ तपाईँलाई म डाटा अहिले दिन्न, पछि त्यसको एक्ज्याक्ट हेरौँला पनि भन्नुभएको छ।
हजुर
तर पनि योभन्दा अगाडि एक कट्ठामा तपाईँले केही न केही परीक्षा चाहिँ लिइसक्नु भएको छ।
हजुर,
त्यो एक कट्ठाले के भन्दै थियो पहिला, कति निकाल्नु भएको थियो, अब त्यसको खर्च नभनिदिनु होला, तर त्यो एक कट्ठाबाट निकालिएको कुरा चाहिँ भनिदिनु होला,
म त्यो पनि उयो गर्दैछु।
किनभने तपाईँ जत्तिकै किसानले हो अरूलाई बुझाइदिने।
25
अब धेरै किसान अहिले पनि अलिक कम पढेका अब कम विज्ञ छन्,
इन्टु 500 इन्टु
डिजिटल दुनियाँमा घुमेर आइसक्नु भएको किसान भएकोले अलि जबरजस्ती गरिरहेको छु म तपाईँलाई।
5000 इन्टु 3 15,000 इन्टु अहिले 35। मैले अहिले लगभग बजारमा 38-40 रुपियाँ केजीसम्म चलिरहेको छ टमाटर होइन।
हो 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 हो
यो चाहिँ म होलसेल मूल्य गरिरहेको छु, अब खुद्रामा अलिक बढी पनि जान्छ। मैले अहिले 35को मात्रै रेट अथवा 30 रुपियाँको रेट लगाउँछु।
हो
मेरो टमाटरले लगभग 30को रेट भाउ गर्दाखेरि र 10 कट्ठामा मैले पोहोरको जुन मैले एक कट्ठामा फलाएको थिएँ त्यसको अनुपातमा जाँदाखेरि केही नफले पनि म मेरोमा भनेको इन्टु 18देखि 20 हजार केजी टमाटर फल्नुपर्छ है।
भेट्ला, हो हो हो
20,000 केजी टमाटर फल्नै पर्छ यतिमा पर्छ होइन।
फल्नै पर्छ। 20,000को एभरेज राखे पनि
20,000लाई मैले 30ले गुणा गर्दाखेरि पनि लगभग लगभग 6 लाख रुपियाँ पैसा आउने देखिन्छ होइन। 6 लाखको टमाटर भइरहँदाखेरि 3 लाख रुपियाँ म्याक्सिमम् खर्च हुँदाखेरि पनि 3 लाख रुपियाँ यहाँबाट चाहिँ म मुनाफा लिन्छु भन्ने मेरो टार्गेट छ।
त्यो चाहिँ तपाईँले लिन्छु भनिरहँदा पनि अरूले तपाईँको भिडियो हेरेर गर्दा पनि ती अगाडि सुरुदेखि जोडेका विविध कुराहरूलाई चाहिँ ध्यानमा राख्नु पर्यो।
अनि ती कुराहरू जस्तो यसमा पनि जस्तो अझै खर्च कटौती हुने ठाउँ पनि छ। जस्तो कतिले चाहिँ जस्तो सूक्ष्म खाद्य तत्त्वहरू जस्तो गोबर मल पनि मैले मल खाँदै तपाईँको 75,000को हालेको छ, कसैको घरमै गाईबस्तु हुनसक्छ होइन, त्यो जोगिन सक्छ, कसैको आफ्नो बाँस हुनसक्छ, यसमा बाँस पनि जोडिएको छन् होइन।
हो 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 टन्नै त्यो जोगियो। हो हो
लगायत कुराहरू खर्च जस्तो मल्चिङका ठाउँमा चाहिँ तपाईँहरूले मल्चिङै लाउनुपर्छ अनिवार्य छैन। एक सिजन टमाटर लाउनुहुन्छ भने त्यो चाहिँ तपाईँले ड्याङ बनाएर गोडमेल गर्न सक्नुहुन्छ।
हो।
मल्चिङको खर्च चाहिँ तपाईँको लगभग लगभग यहाँनिर मल्चिङ प्लास्टिकको भनेको तपाईँको 40,500 खर्च त्यहाँ जोगिन्छ होइन।
तर समग्र हिसाब गर्दाखेरि पनि औसतमा सबै कुरो प्रयोग गर्दा पनि यो खर्च है भनेर चाहिँ हामीले देखाइदिएका छौँ।
हजुर, लगभग लगभग 10 कट्ठा टमाटर गरिरहँदाखेरि किसानले मूल्यै पाएन, बजार मूल्यै पाएन भने पनि 1.5 देखि 2 लाख रुपियाँ पैसा चाहिँ कहीँ जाँदैन एउटा सिजनमा।
कहीँ जाँदैन। कति दिनको कुरा हो यो? अब हामी त्यसरी भनौँ
टमाटर अब दिन लगभग रोपेको 60-70 दिनदेखि सुरु हुन्छ होइन।
सुरु हुन्छ। हो,
र यो चाहिँ भेराइटी अनुसार मैले 9 महिनासम्म पनि हार्भेस्ट गरिरहेको टमाटर पनि अस्ति भर्खरै हेरेर आएको छु।
अहिलेकै तपाईँको कुरा गरौँ, पोहोरको तपाईँको त्यो परीक्षा फल र यसपालि गर्दाखेरि यो कति समयसम्म देला त्यो 70 दिनदेखि उता
70देखि अरू 150 दिन
दिइरहन्छ, छिमल छिमल टिपिरहने
टिपिरहनुपर्छ, फलिरहनु। तपाईँले त्यो बोटलाई कतिसम्म जोगाएर राख्न सक्नुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। केही नभए पनि तपाईँको लगभग 3 महिनादेखि मजाले दिन थाल्यो भने, रोपेको 3 महिनादेखि उत्पादन दिन थाल्यो भने अरू 2-2.5 महिना हामीले उत्पादन लिन सक्छौँ।
हो। निकै मिठो कुराकानी भयो, सबै कुराको डाटासहित हामीले आज कुराकानी गऱ्यौँ।
हजुर,
कहिलेकाहीँ हामी जस्ता मान्छेले सोध्न छुटाएको कुरो र भन्न मन लागेका के के हुन्छन्, केही छ तपाईँको?
हजुरले सोध्नु छुटाएको भन्न मन लाग्यो त्यही हो। मैले जस्तो भन्नै पर्दाखेरि जस्तो अझै मसँग एउटा मैले डाटा राखेको छुइनँ, अब राख्नेवाला छु होइन।
हो,
जस्तो हाम्रो किसानहरूले के गरेको हुँदैनन् भन्दाखेरि मैले कति बिरुवा अघि कति बिरुवा लाग्यो भन्नुहुन्छ, मैले त्यो ठ्याक्कै भन्न सकिनँ, किनभने मैले रोपेको प्रति कट्ठा 500 कति थियो त्यो डाटा उ गरेँ, मैले त्यो रोप्दाखेरिको प्रति कट्ठाको बिरुवा कति थियो त्यो मैले डाटा राखिनँ, किन बिउ मात्रै राखेँ होइन।
सकिनँ। हो हो, एकदम हो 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 हो,
अनि अब कतिवटा मऱ्यो त्यो मसँग डाटा छैन, किनभने त होइन।
छैन, हो एकदम हो।
अब यी सबै डाटा चाहिँ जस्तो अस्ति म एक ठाउँ पोखरा चाहिँ कृषिको अवलोकन भ्रमणमा गइरहँदाखेरि उहाँले एउटा बोर्डै राखेर बोर्डमा टोटल बिरुवा कतिवटा प्लान्टेसन भयो, अनि त्यसमा कतिवटा मरे अथवा त्यसमा कतिवटा थप्नु पर्यो, थप्दा पनि कतिवटा मरे होइन, किनभने थप्दै जाँदाखेरि तपाईँको कोही बेला ढिलो हुन्छ अनि थपेको औचित्य हुँदैन।
हो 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 हो
यस्ता खालका डाटा चाहिँ किसानले राख्नै पर्छ। जस्तो आफ्नो जस्तो यो मैले लागतको मात्रै डाटा राखिरहेको छु होइन, त्यो सँगसँगै तपाईँको चाहिँ बिरुवा के भइरहेको छ, बिरुवाले कति उत्पादन दिन्छ, प्रति बोट कति हो, आफ्नो डाटा राख्यो भने।
हो,
र अर्को चाहिँ भन्न एकदमै छुटाउनु नहुने कुरो के हो भने कृषि पेसामा लागेर एकैचोटिमा सफल हुँदैन, लगातार मेहनत गरिरहनुपर्छ र एकचोटि दुईचोटि फेलियर हुँदैमा हरेस पनि खानु हुँदैन होइन।
हुँदैन।
त्योबाट चाहिँ एउटा डाटा राखेर, तथ्याङ्क राखेर चाहिँ डाटागत हिसाबमा चाहिँ हामीले चाहिँ डाटा फाइन्ड आउट गरेर अनि फेलियर हुन्छ नि, फेलियर हुँदाखेरि चाहिँ मैले यो यो काम गर्न सकिनँ, यसले गर्दाखेरि म फेलियर भएँ र यसलाई चाहिँ म यो यो चिजलाई चाहिँ मैले चाहिँ घटाउनु पर्यो या जोड्नु पर्यो या चाहिँ त्यो सबै कुरा चाहिँ एउटा सिस्टमाइज बनाइसकेपछि बल्ल हामी चाहिँ सफल हुन्छ भन्न चाहन्छु।
हो, गजबको कुराकानी जोडिदिनु भयो। आज तपाईँकै बारीमा, तपाईँकै घरको पेरिफेरीमा अनि तपाईँसँगै बसेर निकै मिठो कृषिको मदानी घुमाउन पाइयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि यहाँसम्म आइदिएर जुन एउटा यो जुन मैले डाटागत रूपमा चाहिँ एउटा टमाटर खेती गरिरहेको थिएँ होइन, यसलाई चाहिँ जस्ताको त्यस्तै मिडिया मार्फत राखिदिनको लागि हजुर यहाँसम्म आइदिएर होइन यो भिडियो कैद गरेर सहयोग गरिदिनु भएकोमा मेरो तर्फबाट पनि हार्दिक धन्यवाद।
हस् हस्।